र दुईटा तिनवटा चारवटा पाँच छवटा बिहानदेखि बेलुकासम्म जाँदा घोडा धसेर चाकबाट पसिना निकालेर काम गर्नुपर्छ भन्ने बेला मास टोक्ने पैसा हुँदैन। नेपाली जन्मेकै मास टोक्ने विदेश जानलाई रहेछ। के गर्नु त, गरी खानै नसक्ने यहाँ त यार। सो हेलो नमस्ते, welcome back to new vlog. के छ अनि सबजना सन्चै अनि आराम हुनुहुन्छ नि? सबजना सन्चै अनि आराम हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म नि एकदम ठिकठाक छु होइन। टक्क लाएर ल आज ड्युटी निस्किसकेको छु। हिजो चाहिँ छुट्टी बसेँ होइन। टक्क लाएर ल आज चाहिँ ड्युटी जाँदैछु होइन। के हो आज त झन् धेरै चिसो छ यार, हाम्रो लास्टै थक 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 हुन्छ होइन। लास्टै चिसो छ भने टक्क लाएर ल निस्किसकेको छु होइन। आज चाहिँ अलिक चाँडै निस्केको भने जहिले हब्बर दबर गरेर कुद्नुपर्छ, त्यही भएर आज चाहिँ बिस्तारै जाने हो क्या होइन। टक्क लाएर ल लास्ट चिसो छ बिहान बिहान होइन। साइकल भएको ठाउँमा आइसकेको छ होइन। अब चाहिँ निस्किनु पर्ने हुन्छ है। साइकल छुनु पनि मन छैन, पुरै शीतले भित्र लुत्रो भइरहेको छ क्या। टक्क लाएर ल अब निस्किन्छु होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ल इन्जोय। ल निस्किसकेको छ होइन। लास्टै चिसो छ। अच्छा चिसोमा झन् साइकलमा हावा चिसो न चिसो आउँछ यार। टट पानी पानी पारेर एउटा ढलको चाहिँ उ गर्नुपर्ने क्या। त चिसो बढेको मा के विधि चिसो त। अच्छा माटोक्ने राम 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 राम, मुटु नै ठक ठक आउँछ त यार। लास्टै जाडो छ गाइज, के गर्नु, जाडो पनि भन्नु पाएको छैन, काम गर्नु पर्यो होइन। माटोक्ने यो जाडोभरि चाहिँ काममा जानु नपरे नि हुन्थ्यो नि मा, के गर्नु र। साइकलको सिट पनि कति चिसो यार, कन्डै चिसो पार्छ त माटोक्ने। अब भोलिदेखि सिरकै ओढेर हिँड्नुपर्छ कि हो यार। अति नै चिसो हुन थाल्यो त। आम्मामामामामा टट कति चिसो होला के। राम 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 राम, यो चिसोले त म मर्छु होला गाइज। कस्तो दुब्लो मान्छे यार। अच्छा यो पातलो मान्छेलाई झन् धेरै जाडो हुन्छ कि के हो जस्तो लाग्यो यार मलाई त। अच्छा डट जति नै बाक्लो लुगा लाएर हिँडे पनि यो ओह्रालोमा त लास्टै चिसो हुन्छ क्या। आमामा कुकुरहरू हेर जाडोले आइज र दुईवटा तिनवटा चारवटा पाँच छवटा जाडोले खक्रेको मिलेन। हुन त आफूलाई त कसले दिने, अहिले गोजीमा 5 रुपियाँ छैन आज त यार, मा 1 रुपियाँ पनि छैन भने पैसा। टट कहिले कहिले त मा भिखारी नै भएर हिँड्नुपर्छ त यार, के गर्ने, यसरी कहिलेसम्म चल्ने। टट यस्तो तरिकाले हुँदैन, अब विदेश जानुपर्छ यार।
नेपाली जन्मेकै माया टोक्ने विदेश जानलाई रहेछ। के गर्नु त, गरी खानै नसक्ने यहाँ त यार। बिहानदेखि बेलुकासम्म जाँदा घोडा धसेर चाकबाट पसिना निकालेर काम गर्नुपर्छ भन्ने बेला माया टोक्ने पैसा हुँदैन। हिजो बेलुका राति राति माया टोक्ने ग्यास सकिरह रन माइकल that. के गर्नु, जिन्दगी गाह्रो छ मा। अब त्यही त हो नि नेपालमा होइन, भनेको जस्तो छैन, विदेश नगई हुँदैन होइन। यहाँ त केही गर्छु यताउता गरेर बस्छु भन्नु त गाह्रो छ भने नेपालमा त चट। ल घरको पनि निस्किसकेको छु होइन। ए बिहान बिहान त यस्तो प्याका प्याक हुन्छ, अनि बेलुका कहाँ छिर्नु सक्छ यार यहाँ। सो अलराइट गाइज, ल टक्क लाएर काममा आइसकेको छु होइन। अब काम गर्नुपर्ने हुन्छ होइन। त्यही हो ल। हिजो बिदा बसेको आज अल्छी लागेको छ भने हेर्नु न, एक दिन बिदा बसेर यस्तो अल्छी लाग्छ क्या। टक्क लाएर ल अब काम गर्नुपर्छ, सरासरी काम देखाउँछ, किनकि अस्तिको काम पनि थोरै लस भएको छ। अस्तिको मैले कामै देखाउन सकेको छैन, आज नन स्टप काम हान्नुपर्छ है त। ल सो अलराइट गाइज, ल टक्क लाएर कामबाट निस्किसकेको छु होइन। सधैँको टाइम हो, टक्क आज 5:27 निस्केको छु होइन। कहिले फास्ट कहिले ढिलो होइन, यस्तै हो काम कुरो। टक्क लाएर सकेर पनि हिँडेँ होइन। घर त के सक्ने, आजको लागि चाहिँ सक्यो होइन। अब फेरि भोलि बिहान फेरि तुक्का तुक यहीँ आउनुपर्छ होइन। के गर्ने, जिन्दगी गाह्रो छ। सो त्यही हो गाइज, ल टक्क लाएर सधैँ काममा आउने कामबाट जाने त्यति हो होइन। भ्लगमा खासै नयाँ केही भएको छैन। नयाँ नयाँ कन्टेन्ट बनाऊ भनेको खोइ फुर्सद मरुला कसो गरौँला होइन, के गर्छ हो। ल हेर्नु यहीँदेखि जाम, राम राम राम, कहाँबाट छिर्ने होला। हट आया, चढ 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 चढ। हट, गोर्खुको जाम हेर्नु त यहाँ, राम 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 राम। गोर्खुबाट त नगए पनि हुन्छ होइन। सो बिहान चाहिँ गोर्खुबाट आएको थिएँ, अहिले चाहिँ अब नगए पनि हुन्छ। ल हेर्नु बालकुमारी पुगिसकेको छ जाम। टट। बेलुका कामबाट फर्किनेहरूलाई कति गाह्रो हुन्छ होला यार, गाडीमा बसेको बसेको है। डट। रुममा कति बेला पुग्नु, कति बेला खाना बनाएर खानु, एक्लै एक्लै बस्नेहरूलाई त गाह्रो छ नि यार। दिनभरि काममा खटी अनि बेलुका कामबाट फर्किँदा टाढा टाढाबाट आउनेहरू यसरी जाममा परेपछि त कति बेला कोठा पुगेर खाना पकाएर खानु यार। ज्यालादारीहरूलाई गाह्रो छ, ज्यालामा काम गर्नेहरूलाई। टक्क लाएर ल कृष्ण मन्दिर पनि आइसकेको छु। आज चाहिँ यहाँ तलबाट जानु पऱ्यो क्या, त्यो माथि मान्छे हिँडे हिँडे गर्छ रहेछ क्या, मान्छेले भिडभाडले गर्दाखेरि त्यहाँ लास पनि लाग्यो भने। सो कृष्ण मन्दिरको तल तलबाट चाहिँ छिर्ने हो होइन। सानो बाटो, सानोतिनो बाटोमा एउटा ट्याक्सी आएपछि जाम हो क्या पुरै। छ्या, ल यहीँ जाम भयो अब।
काचक र कुचुक ला झ्याउ लाग्छ क्या, यस्तैले गरेर अब मेरो कहीँ नभएको पसिना आउँछ अब। ए अहिले पुल्चोक निस्किनु र आनन्द हुन्छ। आज बिहान चाहिँ के भिडियो बनेन छ भने क्यामेरा ब्याट्री लो भएछ होइन। सो बिहान मैले यादै गरिनँ भने म एक्लै बाटो बाटो बगबगी हिँड्ने रहेछ, क्यामेरा चाहिँ अफ रहेछ। सो काममा पुगेर पछि भिडियो एक्सपोर्ट गर्ने बेला चाहिँ पछि थाहा भएको भने, त्यही भएर बिहानको खासै लङ भिडियो भएन भने बिहान चाहिँ एकदम सर्ट भिडियो भएछ होइन। पुरै छोटो छोटो पो बनिरहेको रहेछ, हाँस उठेर पछि त बेलुका क्यामेरा चार्ज हाल्नु बिर्सेछ। हिजो गोप्रोमा चार्ज सकेकै थाहा भएन क्या मलाई। बिहान एक्कासी जुरो उठेँ, गोप्रो टिपेँ हिँडिहालेँ होइन, थाहा नै भएन। कस्तो पेल्छ हौ। बल्ल बल्ल ल पुल्चोक क्रस गरेँ होइन। त्यस्तो गर्मी भएन आम्बो, पुरै त्यही भएर टोपी सबै झिक्दिएको भने तट। अब यो ओह्रालो चाहिँ सर्र हावा आउँछ, एकछिन भयो भने आनन्द आउँछ यार। पुरै सानो बाटो छ नि त परतिर त, अनि यत्रो गाह्रो हुँदैन भने चाहिँ। अब उहाँबाट हिँड्ने बेला पुरै जाडो हुन्छ, अनि टोपी लाएर निस्किनुपर्छ, अनि टोपी लाएर निस्क्यो एकछिनमा त खलखली पसिना लट। सो ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो ट्याक्क लाएर कमेन्ट गरिदिनु होला है त। अन्तिमसम्म भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद। भोलिको भ्लगमा भेटौँला है त। आजलाई चाहिँ यति नै, बाई बाई।